आज म अचानक कम्मर दुख्ने, नसा दुखेर असह्य हुने, आफैले भोगेको, अब आफैले भोगेर असह्य भएपछि कस्तो हुन्छ भन्ने कुरा अरूले देखाएको भन्दा पनि पीडादायक हुन्छ। मैले आफैले भोगेको यसपालि अचानक हिँड्दा हिँड्दै खाँदा खाँदै नसा दुख्ने, कम्मरदेखि पैतालैसम्म असह्य हुने, फर्किन नहुने, उठ्न नहुने, त्यसको लागि आफ्नो जिउ तन्काउने, यसो सकेसम्म हिँड्ने त गर्दा गर्दै पनि नसकेपछि धेरै असह्य हुन्छ, औषधि पनि खानुपर्छ। तर यी घरेलु उपचार चाहिँ मैले आफैले तयार गरेर अलिअलि मैले आफैले प्रयोग गर्दैछु। यो प्रयोग गरेकोमा एक नम्बरमा लसुन हाम्रो सधैँ भान्सामा हुन्छ। लसुन अदुवाका साना टुक्रालाई यो बिरे नुनसँग सानो चोप्दै हामीले खायौँ भने सधैँ, अनि बिहानी खाली पेटमा एकदमै थोरै मात्रामा बेसार, फुको बेसार थोरै खाएर तातो पानी खाउँ। ज्वानो एक नम्बरको औषधि, क्याल्सियम पनि पाइने ज्वानो हाम्रो नेपाली घर आँगनमा सधैँ हुने, विदेशसम्म पनि छ्यापछ्याप्ती पाइने औषधि हो यो टिमुर। दुई गेडा टिमुर, एकपट्टि लसुन, थोरै टुक्रा अदुवा बिरे नुनसँग चोपेर हामीले मनतातो पानीमा बिहानै उठेर अथवा सुत्ने बेलामा पनि थोरै मात्रामा खाएर सुत्यौँ भने कमसेकम रक्तनलीहरू, नसाहरू केही न केही खुल्छन्। मैले आफूले अनुभव गरेँ, मलाई अहिले असह्य दुखेको भएर त्यही जानकारी गराउँदैछु म। पीडा त छ, तर आफूले आफूलाई नै यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ, आफ्नो जिउ आफैले सजिलो पार्न चाहिँ आफैले मात्रै थाहा हुन्छ। पटुका बान्ने, पैतालामा मालिस गर्ने, तन्केर उभिने भित्तामा सकेसम्म उठबस गर्ने बिस्तारो, सिरानी च्यापेर दुईटा घुँडाको बिचमा, यति नै हामीले जानेका छौँ र गर्दछौँ भने पहिले रोग नलागोस्। मलाई त एकदमै दुखेर मैले यो तयारी गरेर अलिअलि खाएर थोरै मात्रामा सन्चो भइरहेछ जस्तो लागेको छ। तपाईँहरूलाई पनि सहयोग होस् भनेर आज मैले यो सामग्रीहरू यहाँ देखाइरहेको छु। धन्यवाद। सरिता पाण्डे, सियाटल,